प्रधानमन्त्री बनाउने चरण अन्तिम पुगिसकेको छ र अहिले चाहिँ लगभग कुलमान घिसिङलाई नै अगाडि बढाइसकिएको छ प्रधानमन्त्रीको लागि। किनकि हामी सबैको इच्छा थियो बालेन र हर्क भनेर धेरैजनाको नाम आएको थियो, तर कतिले बुझ्नुभएकै छैन यो कुरा है। मैले जेन्जीहरूलाई प्रेसर पार्न खोजेको होइन यो कुराले। जुन जेन्जी समर्थकहरू हुनुहुन्छ नि, जुन अनलाइनबाटै लडिराख्नु भएको छ, कतिपय उहाँहरूले नबुझेर बोल्नु भएको छ होइन, यही चाहिन्छ त्यही चाहिन्छ। मैले एज एन जनतालाई भन्दा पनि समर्थकहरूलाई बुझाउनलाई यो भिडियो बनाएको हुँ, किनकि समर्थकहरूले चाहिँ, फ्यानहरूले चाहिँ के भन्छन् भनेदेखि मैले जसलाई मन पराउँछु त्यही मान्छे हुनुपर्छ भन्ने कुरा रह्यो नि त होइन। त्यसो भए हुनाले मैले यो भिडियो बनाएको। तर खास कुरो चाहिँ कस्तो भन्दाखेरि 6 महिनापछि जुन सरकार बन्छ नि, 4देखि 5 वर्ष लिड गर्ने, त्यो सरकारमा चाहिँ हर्क साम्पाङ, बालेन, अर्को सागर ढकाल जस्तो मान्छेहरू बनिनुपर्छ भन्नको निम्ति अहिले चाहिँ अन्तरिम सरकार छोटो समयको लागि कसैलाई लिड गर्न दिने, उहाँहरूको संसद विघटनपछि नयाँ सरकार बनाउने भन्ने कुराले गर्दा अहिले चाहिँ कुलमान घिसिङलाई अगाडि बढाइएको छ। सुशीला कार्की ब्याक हुनुको कारण चाहिँ धेरैजनाले उहाँलाई नचिनेको, उहाँले गरेको देशप्रतिको कामहरू कतिले नबुझेको हुनाले र कुनै पनि पार्टीसँग संलग्न जस्तो खालको धेरैवटा केस र एजको हिसाबले गर्दा धेरैजनाले चाहिँ युथहरूले भनौँ न, अरूले भन्दा नि युथहरूले चाहिँ हुँदैन नि भनेको कारणले गर्दा अहिले कुलमान घिसिङजीलाई अगाडि बढाइएको छ। र मलाई पनि जहाँसम्म लाग्छ उहाँलाई छोटो समयको लागि सरकार बनाउने जिम्मा दिएर संसद विघटनपछि पूर्ण चुनाव गराएर त्यस पछाडि बालेन हर्क साम्पाङ जस्तो मान्छेहरूलाई लिडमा राखेर त्यस पछाडि अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्यो मलाई पनि देश है। सो तपाईँहरूको भनाइ यसमा के छ? मैले जतिसम्म बुझेको छु त्यहाँभित्रको कुराहरू होइन, जतिजनाले यही कुराहरू गरिराख्नु भएको छ, तर मान्छेहरूले चाहिँ आफ्नो फ्यानहरूलाई हुन्छ नि, जसको फ्यान हुनुहुन्छ नि तपाईँहरू, उहाँहरूको नाम धेरै लिनुभएको हिसाबले गर्दाखेरि म पनि सबैको समर्थक हुँ होइन, सबैलाई माया गर्छु, किनकि उहाँहरूको जुन देशप्रतिको भिजन छ।